ख्रीष्ट येशूको जिउँदो नाउँमा यहाँहरू सबैलाई धन्यवाद दिँदै र आजको दैनिक वचन कार्यक्रममा हामी प्रवेश गरिसकेका छौँ। र आज विक्रम सम्वत 28 गते कार्तिक 2082 साल अङ्ग्रेजी 14 तारिक नोभेम्बर महिना 2025मा यहाँहरूलाई बाँच्नुहोस् र बचाउनुहोस्मा Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत साथै जय मसीह, नमस्कार। र आजको विषय चाहिँ धन्यवादी हुनु भन्ने दोस्रो भागमा हामी आएका छौँ। हामीले लिएका छौँ आजको खण्ड लुका 17 अध्यायको 11देखि 19 पदसम्म। यसरी लेखेको छ, येशू यरूशलेमतिर जाँदै हुनुहुन्थ्यो। यस यात्रामा उहाँ सामरिया र गालिलको सिमाना भएर जानुभयो। उहाँ एउटा गाउँमा पस्नुहुँदा 10 जना कुष्ठरोगीसँग उहाँको भेट भयो। टाढै उभिएर तिनीहरूले चर्को स्वरले भने, हे येशू गुरुज्यू, हामीमाथि कृपा गर्नुहोस्। उहाँले तिनीहरूलाई देखेर भन्नुभयो, जाऊ गएर पुजारी कहाँ आफैलाई देखाऊ। तिनीहरू जाँदा जाँदै निको भइहाले। तिनीहरूमध्ये एकजनाले आफू निको भएको देख्यो र उच्च स्वरले परमेश्वरको महिमा गर्दै त्यो फर्क्यो र येशूलाई धन्यवाद दिएर त्यो येशूका पाउमा घोप्टो पर्यो। त्यो एक सामरी थियो। येशूले भन्नुभयो, के निको भएका 10 जना होइनन् र अरू 9 जना कहाँ गए? के यो विदेशी बाहेक फर्किआएर परमेश्वरको प्रशंसा गर्ने अरू कोही भएन? अनि उहाँले त्यसलाई भन्नुभयो, उठ र आफ्नो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। आमेन। पढिएको वचनबाट यहाँहरू सबैलाई धेरै धेरै आशिष दिनुभएको होस्। आजको यो डरलाग्दो संसारमा मानिसहरूको जीवनमा धेरै असन्तुष्टि मात्र हामी देखिन्छ। कुनै कुरामा पनि मानिस सन्तुष्ट भएको हामी देख्दैनौँ। चाहे बडे बडे प्रोग्राम सेवकाई हामी गरौँ, चाहे जस्तोसुकै हामी काम गरौँ, हामी त्यो चाहिँ हामी के गर्छौँ, धन्यवादी भन्ने कुराहरू हामी देख्दैनौँ है। प्रभु येशूको चेलाको जीवनमा अर्को खतरा पनि के थियो भन्दाखेरि कृतज्ञताको अभाव थियो उनीहरूमा, धन्यवादी नहुने अभावहरू थियो। अब 10 जना कोरीहरूको कथाबाट यो कुरा स्पष्ट गरिएको छ। यस पद अनुसार प्रभु येशू यरूशलेमतर्फ पैदलको यात्रा गर्दै हुनुहुन्थ्यो र सामरिया र गालिलको सिमाना हुँदै उहाँ जाँदै हुनुहुन्थ्यो है। उनी धेरै यात्रा गर्नुहुन्थ्यो अनि यात्रा गर्दा गर्दै त्यही सामरिया र गालिलको सिमाना भएर त्यही बाटो भएर प्रभु जाँदै हुनुहुन्थ्यो यरूशलेमतर्फ। अब यात्रा गर्नुहुँदा उहाँ कुनै गाउँमा पस्नुभयो। त्यहाँ 10 जना कोरीहरूले उहाँलाई बाटोमा भेटे, तर तिनीहरूको रोगले गर्दा तिनीहरू उहाँको नजिक आउन सकेनन्, किनभने समाजबाट मनाही थियो है। कोही पनि कोरीलाई भेट्न जान सक्दैन, उनीहरूलाई छुनु हुँदैन, उनीहरूलाई बहिष्कार गरिएको छ, उनीहरूलाई समाजबाट बहिष्कार गरिएको छ, गाउँबाट बहिष्कार गरिएको छ है। र ती 10 जना कोरीहरूले प्रभुलाई भेटे, तर तिनीहरूको रोगको कारणले उनीहरू टाढैबाट टाढै उभिए। यसकारण तिनीहरूले टाढाबाट उहाँलाई पुकारेर भने, हामीलाई निको पारिदिनुहोस्। उनीहरूलाई थाहा थियो प्रभुले के जाति बनाउनुहुन्छ भनेर है। हामीलाई निको पारिदिनुहोस् भनेर उनीहरूले बिन्ती गरे। उहाँले तिनीहरूलाई तिनीहरूको विश्वास अनुसार इनाम दिनुभयो र तिनीहरूलाई जाओ र आफूलाई पुजारी कहाँ देखाओ भनेर प्रभुले भन्नुभयो र पठाइदिनु भयो। प्रभु येशूको आदेश अनुसार तिनीहरू पुजारी कहाँ पुग्दा नपुग्दै उनीहरूको जिउबाट, शरीरबाट, कोरबाट उनीहरू के भए, शरीरमा भएका कोरहरू तिनीहरू जाति भए। पुजारीसँग तिनीहरूलाई निको पार्ने शक्ति थिएन है, तर तिनीसँग उनीहरूलाई के थियो, शुद्ध भनेर घोषणा गर्ने अधिकार थियो। तिमीहरू शुद्ध होइजाऊ भन्ने अधिकार थियो। प्रभु येशूको वचनप्रति उनीहरू के भए, आज्ञाकारी भएर कोरीहरू पुजारी कहाँ जाँदै थिए। अनि बाटोमा एउटा अचम्मको काम भयो, तिनीहरू सबैजना कोरहरूबाट शुद्ध भइसके। अब यी 10जनामा निको हुने विश्वास थियो, तर तिनीहरूमध्ये एकजना मात्र प्रभुलाई धन्यवाद चढाउन फर्क्यो।
अनि त्यो एकजना चाहिँ सामरी थियो। रहर लाग्दो कुरा के छ भन्दाखेरि यहुदीहरूले आफ्नो छिमेकी जाति यी सामरीहरूलाई तुच्छ ठान्दथे, तल्लो दर्जाको ठान्दथे र तिनीहरूसँग कुनै सरोकार राख्दैनथे, सम्बन्ध राख्दैनथे। है, त्यो सामरी प्रभु येशूका पाउमा भुइँसम्म घोप्टो पर्यो, किनकि दण्डवत गर्नुपर्ने सही ठाउँ उसले थाहा पायो र प्रभु येशूको ख्रीष्टको पाउमा ऊ घोप्टो पर्यो। प्रभु येशूले सोध्नुभयो, के शुद्ध पारिएका 10 जना थिएनन् र? तर ती 9 जना कहाँ छन्? के यो परदेशी बाहेक अरू कोही भएन जो परमेश्वरलाई महिमा दिन फर्केर आउँछ? प्रभु येशू त्यस सामरी कहाँ फर्कनुभयो र उसलाई भन्नुभयो, उठ, आफ्नो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। ख्रीष्ट येशूको साँचो धन 10 जनामा यही एकजनाले मात्र पाउँदो रहेछ। साँचो आशिष चाहिँ यही व्यक्तिले पाउँदो रहेछ। र उहाँ कहाँ फर्केर आउने, उहाँलाई धन्यवाद चढाउने हरेकलाई उहाँ नयाँ आशिष दिन चाहनुहुन्छ। अब यहाँ लुका 17:15-16 हेऱ्यो भने तिम्रो विश्वासले तिमीलाई निको पारेको छ भन्ने वाक्यको अर्थ तिम्रो विश्वासले तिमीलाई बचाएको छ पनि हुन सक्छ। यही हो भने 9 जना कोरबाट शुद्ध भए, तर केवल एकैजना पापबाट बचाइयो। र प्रियहरू, प्रभु येशू ख्रीष्टले आफ्नो जीवन दान दिनुभयो अनि तपाईँ अनि मलाई सबैभन्दा ठुलो पापबाट, ठुलो पापको कोरबाट हामीलाई बचाउनु भयो अनि उहाँले आफ्नो जीवन बलिदान गर्नुभयो। र यसमा हामी हरेक विश्वासीहरू परमेश्वरप्रति हामी धन्यवादी बन्न पर्दछ। ती 10 जनाहरूमध्ये एकजना मात्र एकदमै नीच मानिस प्रभु कहाँ फर्केर आयो र प्रभुलाई पाउमा घोप्टो परेर के गर्यो? दण्डवत गर्यो, प्रभुलाई आदर गर्यो, प्रभुलाई धन्यवाद चढायो। आज प्रियहरू, मानिस जाति स्वार्थी छ। मानिसले कहिल्यै पनि परमेश्वरप्रति धन्यवादी बन्न सक्दैन अनि सानो कुराहरूमा मानिस अड्किरहेको हुन्छ। र परमेश्वरले यत्रो ठुलो महान कार्य गर्नुभयो अनि तपाईँ मेरो जीवनमा परमेश्वरले यत्रो ठुलो कार्य गर्नुभयो, आफ्नो पुत्रलाई तपाईँ मेरो लागि दिइहाल्नुभयो र उहाँले हाम्रो पाप र अधर्मको लागि आफ्नो जीवन बलिदान गर्नुभयो, हामीलाई उद्धार गर्नुभयो, हामीलाई मुक्ति उहाँले दिनुभयो। र त्योभन्दा ठुलो आशिष हामीले अरू के हुन सक्छ र? र परमेश्वरले हामीलाई त्यत्रो ठुलो आशिष दिनुभयो, परमेश्वरले हामीलाई अनुग्रह गर्नुभयो, परमेश्वरले हामीलाई घाम जुन तारा नक्षत्र इत्यादि दिनुभयो, परमेश्वरले हामीलाई जिउनको लागि रोटी, कपडा अरू मकान प्रभुले दिनुभएको छ है। र हामी जिएका छौँ र यसै कारण हामी हमेसा परमेश्वरलाई धन्यवाद दिनुपर्दछ। र परमेश्वरले हामीलाई यो वचनहरूबाट धेरै धेरै आशिष दिनुभएको होस् र परमेश्वरले सहायता गर्नुभएको होस् र आजको दिन सबैको निम्ति मङ्गल रहेको होस्। प्रार्थना गरौँ। धन्यवाद छ पिता परमेश्वर, तपाईँ प्रभुले आज फेरि पनि हामीलाई लुका 17 अध्यायको 11बाट 19सम्म बुझ्ने शक्ति दिनुभयो। हामी हमेसा धन्यवादी बन्न पर्दछ। त्यो एकैजना सामरी जस्तै नै भए तापनि हामी हरेक कुराहरूमा प्रभु तपाईँलाई धन्यवाद दिएर अघि बढ्न सक्नुपर्दछ। परमेश्वरले हामीलाई आशिष दिनु। तपाईँ परमेश्वरले हामीलाई धेरै धेरै आशिष अनुग्रह गर्नुभएको माग्छौँ येशू प्रभुको नाममा, आमेन।